दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आज पनि संसद प्रतिनिधि सभा बैठकमा भाँड भैलो, विपक्षले गरे अवरोध। विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। बीवाईडीको कर प्रकरणमा एमालेको दाबी, ठोकेरै भन्न सक्छौँ घोटाला भएकै हो। प्रधानमन्त्रीको जवाब र अर्थमन्त्रीलाई कारबाहीको माग गर्दै विपक्षले गरे सदन अवरोध बैठक। दर्शकवृन्द, करका दर हेरफेर सूचना चुहाउने अर्थमन्त्री माथि राजद्रोहको मुद्दा चलाउनुपर्छ, ज्ञानेन्द्र शाहीको सनसनीपूर्ण खुलासा। प्रधानमन्त्रीको भनाइ सच्चिनुपर्छ, सदन नियमित चल्नुपर्छ। वर्षमान पुन प्रधानमन्त्रीले दिए प्रमाण देखाउनुहोस् कि माफी माग्नुहोस्, हर्क साम्पाङको भनाइ र करका दर हेरफेर गर्ने अर्थमन्त्री तत्काल छानबिन होस्, ज्ञानेन्द्र शाही। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। प्रधानमन्त्री बालेन शाहले सीमाबारे दिएको अभिव्यक्ति र अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको र सूचना चुहाएको विषय उठाउँदै उनीहरू बैठक अवरोध गरेका छन्। आर्थिक विधेयकमा अर्थ मन्त्रालयले गरेको करको दर हेरफेरको विषयलाई गम्भीर रूपमा लिँदै नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्याल र राप्रपा सांसद ज्ञानबहादुर शाहीले सरकारको ध्यान आकर्षण गरेका थिए। अर्यालले आर्थिक विधेयकले 16 पृष्ठ गायब गरेर करका दर हेरफेर भएको दावी गर्दै संलग्नलाई कारवाही गर्न माग गरेकी छिन्। राप्रपा सांसद दलका नेता ज्ञानबहादुर शाहीले संसदमा पेश नगरी करका दर हेरफेर गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई छानबिन गरेर कारवाही गर्न माग गरेका छन्। उनले भने, बजेट बनाउँदा बजेटकै करका दर हेरफेर गर्ने अर्थमन्त्री बाहेक कसैले थाहा हुँदैन। अर्थमन्त्रीले सदनमा जवाब दिनुपर्छ। करका नीति मात्र होइन, आर्थिक विधेयक चलाएको छ। करबारे अर्थमन्त्री बाहेक सचिवलाई समेत जानकारी नहुने उनको दावी छ। उनले भने, करका दर हेरफेर र नियमन गर्न सचिवलाई समेत थाहा हुँदैन। त्यो अर्थमन्त्री र स्वीकृत गरेका व्यक्तिहरू बाहेक अरूलाई थाहै हुँदैन। तर सूचना लिक गराएर गाडी आएका छन्। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभए के हो? विपक्षी दलले अवरोध गरेपछि सभामुख डिपी अर्यालले 15 मिनटका लागि बैठक स्थगित गरेका छन्। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेनसँग आफूले बोलेको कुराको प्रमाण देखाउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद साम्पाङले प्रधानमन्त्री शाह तत्काल संसद उपस्थित हुनुपर्ने र नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ भन्ने कुरा पुष्टि गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीले संसदबाट नेपालले भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति अविलम्ब सच्याउनु पर्ने आफूहरूको माग रहेको उनले स्पष्ट पारेका छन्। सांसद साम्पाङले भने, प्रधानमन्त्रीले कि त प्रमाण देखाउनु पर्यो, होइन भने आफ्नो गल्ती स्वीकार गर्दै उक्त अभिव्यक्तिप्रति माफी माग्नुपर्छ। यसका लागि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ। संसद यतिका दिनदेखि विरोध जारी रहँदा समेत प्रधानमन्त्रीले एउटा वक्तव्यसम्म ननिकालेको र सदनमा उपस्थित हुने छाँटकाँट समेत नदेखेको भन्दै उनले आपत्ति जनाएका छन्। संसदमा यस्तो गम्भीर विषय गतिरोध अन्त्य नभई सभामुखले कार्यसूची प्रवेश गरेर छलफल अगाडि बढाउन खोज्नु स्वीकार नहुने साम्पाङको दावी रहेको छ। दर्शक नेता राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले संसद पेश नगरी करका दर हेरफेर गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई छानबिन गरेर कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले संसद पेश भएको आर्थिक विधेयकका करका दर हेरफेर गर्नेमाथि तत्काल कारबाही गर्न माग गरेका छन्। उनले सूचना लिक गरेर कोर्ला नाकाबाट गाडी भित्राएको भन्दै आपत्ति जनाए। उनले भने, बजेट बनाउँदा बजेट करका दर हेरफेर गर्न अर्थमन्त्री बाहेक कसैले थाहा हुँदैन। अर्थमन्त्री सदनमा जवाब दिनुपर्छ। करका नीतिमा मात्र होइन, आर्थिक विधेयक चलाइएको छ। करबारे अर्थमन्त्रीलाई सचिवलाई समेत जानकारी नहुने उनको दावी छ। उनले भने, करका दर हेरफेर र नियमन गर्ने सचिवलाई समेत थाहा हुँदैन। त्यो अर्थमन्त्रीले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा नै हुँदैन। तर सूचना लिक गराएर गाडी आएका छन्। यी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभए के हो भन्दै ज्ञानेन्द्र साई जङ्गिएका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका सांसद छलेर करका दर हेरफेर गरेको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठक बोल्दै सांसद पद्मा अर्यालले आर्थिक विधेयकको 16 पृष्ठ परिवर्तन गरिएको भन्दै आपत्ति जनाएकी छन्। उनले भनिन्, करका दर रेटहरू फेरबदल गरियो। चाइनाको BYD गाडीको घोटाला भएको कुरा सडकभरि छताछुल्ल भएको छ। भन्सारले सेटिङ मिलाएर कागज मिलाएर गाडी नआउँदै राताराती घोटालाको खेल भएको छ। यो गम्भीर विषय हो। BYD गाडीको प्रकरणमा शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेरै भन्न सक्छौँ। सांसदले एउटा अङ्क राख्यो, मन्त्रालय फर्केर अर्को अङ्क राख्नुको उद्देश्य के हो भन्दै उनले प्रश्न गरेकी छन्। अर्यालले थपिन्, यो कसको फाइदाको निम्ति यस्ता खालका अङ्क फेर्ने काम गरिएको छ भन्दै आगो ओकलेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले संसद नियमित सञ्चालन हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता पुनले प्रधानमन्त्रीको भनाइ सच्चिनुपर्छ बताउँदै यस्तो बताएका हुन्। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको बैठकमा सीमाबारे दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलले निरन्तर विरोध गर्दै आएको बताउँदै उनले समाधान खोजिनुपर्ने बताएका छन्। सो अवसर उनले सभामुख डोलप्रसाद अर्याललाई सहमतिका लागि बैठक स्थगित गर्न अनुरोध गरेका थिए। सभामुखले प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित गरेका छन्। सांसदमा पुनले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा आएर भन्न खोजेको आशय के हो त्यो पनि रोस्टरमा उभिएर बताउनु पर्ने बताएका छन्। पुनले भने प्रधानमन्त्रीको विषय सच्चिनुपर्छ, सांसद रेकर्डबाट हट्नुपर्छ। सो अवसरमा उनले राजसभा सभापति रवि लामिछानेले बोलेको सर्वदलीय बैठकमा सकारात्मक छलफल भएको जानकारी समेत गराएका छन्। दर्शकहरू आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्तिबारे उठेको विवाद सरकारले गठन गरेको छानबिन समितिले उनको सम्पत्ति र सेयर लगानी वैध ठहर गरेको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले 45 पृष्ठको प्रतिवेदन मार्फत गुरुङमाथि लगाइएका आरोप पुष्टि हुन नसकेको निष्कर्ष निकालेको समितिले विवाद आएको 89 तोला सुनलाई पैतृक सम्पत्ति मानेको छ भने व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको दावीलाई पनि अस्वीकार गरेको छ। सेयर खरिदका लागि ऋण लिएको कागजात भेटिएको र भट्टसँगको सम्बन्ध चिनजान मात्र सीमित रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै जेनजी आन्दोलन क्रममा विदेशबाट आएको भनिएको 50 लाख रुपियाँ ब्याङ्किङ प्रणाली मार्फत आएको र व्यक्तिगत प्रयोजनमा खर्च भएको देखिएकाले त्यसलाई पनि स्वाभाविक मानिएको छ। सम्पत्ति विवरण देखिएको फरक तथा धनकुटा जग्गा मूल्याङ्कन सम्बन्धी विषयलाई समितिले व्यक्तिगत नियतभन्दा राज्य प्रणाली कमजोरीको परिणामको रूपमा व्याख्या गरेको छ। यस्ता सामान्य त्रुटिका आधारमा कानुन कारवाही आवश्यक नरहेको सुझाव दिँदै समितिले जग्गा मूल्याङ्कन र सुन ट्र्याकिङ प्रणाली सुधार गर्न सरकारलाई सिफारिस गरेको छ। व्यवसायी दीपक भट्टसँग सेयर कारोबार र सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। दर्शकवृन्द, उनी 26 दिन मात्र गृहमन्त्री जिम्मेवारी रहेका थिए। समितिको प्रतिवेदनसँगै उनको राजनीतिक पुनरागमनको सम्भावना बलियो बनेको छ भने छिट्टै पुनः गृहमन्त्री फर्किने देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनाल आगामी जेठ 31 गते उत्तरी छिमेकी मुलुक चीनको औपचारिक भ्रमण जाने भएका छन्। भारतीय भ्रमण सफलतापूर्वक सम्पन्न गरी स्वदेश फर्किएको भोलिपल्ट नै उनको चीन भ्रमण कार्यतालिका सार्वजनिक भएको छ। मन्त्री खनाल सचिवालयले दिएको जानकारी अनुसार चीन भ्रमण क्रममा उनले असार 1 र 2 गते बेजिङमा उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नेछन्। सो क्रममा उनले चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ हाउसिङसँग छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमण क्रममा दुई देशबीचको कूटनीतिक सम्बन्ध, आपसी सहयोग र आपसी हितका विभिन्न विषयमा छलफल हुनेछ। आफ्नो सबै औपचारिक कार्यक्रमहरू सकेर परराष्ट्र मन्त्री खनाल असार 3 गते 17 जुन स्वदेश फर्कने कार्यसूची रहेको छ। यसअघि परराष्ट्र मन्त्री खनाल भारतको आफ्नो 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी आइतबार साँझ मात्रै काठमाडौँ फर्किएका हुन्। भारत भ्रमण क्रममा उनले आफ्नो समकक्षी एवं भारत विदेश मन्त्री एस जयशङ्करसँग नयाँ दिल्लीमा कूटनीतिक, आर्थिक सहकार्य तथा थाती रहेका सीमा सम्बन्धी विषयहरूमा गहन र महत्त्वपूर्ण छलफल गरेका थिए। भारत लगत्तै हुन लागेको परराष्ट्र मन्त्रीको यो चीन भ्रमणलाई कूटनीतिक वृत्तमा विशेष चासोको साथ हेरिएको छ।